पोलिटिकल पार्टी हो नि त, यो त राजनीतिक पार्टी हो नि त। र पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ के कदमहरू के बोल्दाखेरि पनि राजनीतिक त्यसको चाहिँ भनौँ प्रभाव दुष्प्रभाव के हुन्छ त्यसको चाहिँ लेखाजोखा चाहिँ हामीले चाहिँ गर्न चाहिँ सक्नु पर्छ है। र अहिले चाहिँ अब देखिरहेको मैले देखेको के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको सबभन्दा ठुलो चुनौती भनेकै आफ्नै पार्टीलाई चाहिँ व्यवस्थापन गर्न यो च्यालेन्ज चाहिँ चुनौती चाहिँ के हो भन्दाखेरि पार्टीलाई चाहिँ व्यवस्थित गर्न सक्ने कि नसक्ने भन्ने चाहिँ सवाल चाहिँ सबभन्दा ठुलो रूपमा चाहिँ आइरहेको छ। अब यो भन्दाखेरि अब मान्छेहरूलाई चाहिँ यो के छ भन्दाखेरि सुन्दाखेरि अलोकप्रिय पनि लाग्न सक्ला, तर फ्याक्ट चाहिँ के हो भन्दाखेरि त्यत्रो हाम्रो चाहिँ के छ भन्दाखेरि अब सदस्यताहरू पनि थुप्रै, हाम्रो शुभचिन्तकहरू पनि छन्, सबै छन्। तर कुरा के हो भन्दाखेरि त्यत्रो हाम्रो चाहिँ समर्थन, हाम्रो क्रियाशील सदस्यको सङ्ख्या त्यत्रो भइकन पनि पोलिटिकल पार्टी एउटा चाहिँ के छ भन्दा टेस्टिङ टाइम भनेको त हाम्रो त चुनावमै हुन्छ नि त। चुनावमा चाहिँ अब काठमाडौँ महानगरपालिकादेखि लिएर हरेक वडाको त्यसमा चाहिँ जुन निर्वाचन भयो त्यसको लागि लेखाजोखा त हामीले सबैले त गर्नु पऱ्यो नि त। यो कुरा के हो भन्दाखेरि सत्य चाहिँ तितो होला, तर तितो भयो भन्दैमा चाहिँ पन्छाएर के होइन भनेर बसेर चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्न सक्ने सक्दैन। यो सङ्गठनको अवस्था के छ भन्ने कुरा त मैले भने नि, हामीहरू चाहिँ जतिसुकै कार्यक्रमहरू थुप्रै हामी गरौँला, तर चाहिँ निर्वाचनको टाइममा हामीले चाहिँ के हो भन्दाखेरि जनताबाट चाहिँ हामी चाहिँ अनुमोदित हुन सकेन भने त पार्टीको हो यो मिहिनेत गरेको त के हो भन्दाखेरि पुगेको छैन भन्ने कुरा त त्यसले चाहिँ मेसेज त दिन्छ नि त। त्यो कारणले गर्दाखेरि यो खास गरेर हाम्रो चाहिँ अब सबभन्दा अहिले चाहिँ हामीले चाहिँ गर्नुपर्ने भनेको के हो भन्दाखेरि सबै क्रियाशील सदस्यहरूलाई यो चाहिँ पार्टीको यो चाहिँ जुन हरेक गतिविधिमा चाहिँ इन्भल्भ चाहिँ गराउन सक्नु पर्यो। मैले देखिरहेको के हो भन्दाखेरि सङ्ख्या चाहिँ ठुलो हुने, तर सङ्ख्या ठुलो भएर पनि क्रियाशील सदस्यहरूले नै नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको महत्वै हामीले चाहिँ बुझाउन नसकेको हो कि के हो, त्यसमा कमी कमजोरी भएको हो कि, अब त बुझाउनु पऱ्यो नि त हामीहरूले। एक्टिभ मेम्बर्सहरूलाई पनि के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको एक्टिभ मेम्बर भएको कारणले गर्दाखेरि हामी एउटा चाहिँ लौरो एउटा पार्टीको चाहिँ सदस्य त होइन नि त। इतिहास चाहिँ के छ भन्दाखेरि यो चाहिँ देशमा चाहिँ प्रजातन्त्र ल्याउने, यो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नुको लागि धेरै सङ्घर्ष गरेको यो पार्टी हो नि त। त्यस्तो चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ यो भनौँ न जनताको म्यान्डेट चाहिँ पटक पटक लिइसकेको, ट्रस्ट विश्वास जितिसकेको पार्टीको सदस्यता हौँ हामीहरू। हामीले चाहिँ यो बिर्सिनु भएन। हाम्रो चाहिँ आदरणीय सन्त यो चाहिँ के छ भन्दाखेरि संस्थापक नेताजीहरूले चाहिँ गरेको त्यत्रो त्याग तपस्याको बारेमा पनि हामीले चाहिँ के हो भन्दा बिर्सिनु भएन भन्ने कुरा मेरो छ। र अर्को कुरा के हो भन्दाखेरि राजनीति गर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ संस्थापक नेताजीहरू र चाहिँ हाम्रो चाहिँ पार्टी सभापतिज्यूहरूको जीवनीबाट चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सिक्न सक्छौँ। राजनीति यो खास गरेर के हो भन्दा यो चाहिँ जनताको, समाजको, यो चाहिँ राष्ट्रको चाहिँ सेवा गर्नुको लागि हामी राजनीतिमा लागिरहेका छौँ। सेवाको भाव चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व चाहिँ हुनु पर्यो यसमा। र चाहिँ के हो भन्दाखेरि राजनीति गर्न साथै म क्रियाशील सदस्य भएको छु, त्यसकारण मलाई चाहिँ अब यो पद चाहियो, त्यो पद चाहियो, सबै चाहियो, अगाडि जे आयो त्यही चाहियो भनेर चाहिँ हुँदैन। यो मैले किन भनिरहेको छु भन्दाखेरि धैर्यता राख्ने चाहिँ सिक्नुपर्छ है। राजनीतिमा निरन्तरता चाहिन्छ, लागिराख्नुपर्छ। यहाँ चाहिँ के छ भन्दाखेरि ठाउँ ठाउँमा जहाँ जाँदाखेरि पनि असन्तोष, यो चाहिँ भएन, त्यो भएन, मलाई यसो भयो, मलाई अन्याय भयो भन्ने बाहेक अरू केही कुरा हामी चाहिँ बढी चाहिँ हामीले सुन्ने गरेका छौँ। तर कुरा के हो भन्दाखेरि हामीहरूले त यो राजनीतिमा के चाहिँ यो राजनीतिमा लाग्न साथै हामीले सोचे अनुसारको सबै पद चाहिँ सबैले पाउने कहाँबाट सम्भव हुन्छ त्यो? त्यसकारण चाहिँ यो यसमा चाहिँ के हो भन्दाखेरि अलिकति हामीले चाहिँ अलिक व्यवहारिक भएर हामीले चाहिँ सोच्नुपर्छ, सोचौँ। र मेन कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन हाम्रो चाहिँ पार्टीका सदस्यता जुन सङ्ख्या हो त्यो सङ्ख्यामा चाहिँ एक आपसमा अब राम्रोसँग उठबस गरेर कसैले चाहिँ चित्त बुझेको छैन, कसैले क्लियरिफाई केही कुरामा चाहिँ भएको स्पष्टता चाहिँ भएको छैन भने त्यो क्लियरिफाई गरेर कन्भिन्स गरेर चाहिँ पार्टीको चाहिँ क्रियाशील सदस्यताको महत्त्व चाहिँ बुझाउनेतिर चाहिँ हामी चाहिँ लागौँ। र अरू कुरा त अब खास गरेर के हो भन्दाखेरि हामीले चाहिँ अब सोच्ने भनेको चाहिँ महानगरले यो चाहिँ जुन हाम्रो चाहिँ अब देशकै राजधानी यो चाहिँ यो काठमाडौँ महानगर पनि भएको कारणले गर्दाखेरि यसमा हामीहरूले यो चाहिँ नगरवासीको यो चाहिँ भनौँ न समस्याहरू, पिर मर्काहरू के छ त्यसमा चाहिँ के हो भन्दाखेरि राम्रोसँग चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पहिचान गरी पार्टीको तर्फबाट हामीले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ हामीले चाहिँ गर्नुपर्छ। र नगरवासीहरूलाई चाहिँ भइरहेको यो चाहिँ के छ भन्दाखेरि झन्झटहरू जे छ ती झन्झटहरूको पहिचान गरेर त्यसलाई चाहिँ दूर गर्ने कार्यतिर हामी चाहिँ लागौँ। र चाहिँ खास गरेर चाहिँ अहिले चाहिँ हामीहरूले यो चाहिँ भनौँ न अब यो पार्टीको यो सङ्गठनलाई परिचालन गरेर हामीले चाहिँ हाम्रो चाहिँ जुन पार्टीको चाहिँ मेसेजिङ जुन छ त्यसलाई चाहिँ स्पष्टसँग चाहिँ आम जनतामा चाहिँ पुर्याउने काममा चाहिँ हामी चाहिँ लाग्नुपर्छ। त्यसमा चाहिँ त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ। अब लामो कुरा गर्नुभन्दा पनि फेरि पनि म यो खास गरेर तपाईँहरूको यो कार्यक्रम अब धेरै भनौँ न धेरै हाम्रो चाहिँ आदरणीय यहाँ चाहिँ उपस्थित पार्टीका साथीहरूले चाहिँ कुराहरू तपाईँहरूले चाहिँ राख्नु नै हुनेछ। सबै कुराहरू चाहिँ टिपोट भयो र त्यसलाई चाहिँ अब आगामी दिन अगाडि कसरी जाने भन्ने कुरा यो आजको चाहिँ भेलाबाट चाहिँ हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र यति भन्दै तपाईँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो चाहिँ फेरि पनि यो चाहिँ चाँडै नै जानुपर्ने भएको हुनाले मेरो अर्को कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ उपस्थित म चिफ गेस्ट भएको हुनाले जानुपर्ने भएको हुनाले मैले चाहिँ सुरुमा नै भनेको थिएँ म चाहिँ फेरि चाहिँ 9 बजेभन्दा बढी चाहिँ बस्न सक्दिनँ भनेर ठ्याक्क घडी हेरेको 9:01 भयो। मेरो चाहिँ भनाइ यतिमै टुङ्ग्याउँदै तपाईँहरू सबैलाई चाहिँ मेरो चाहिँ रिक्वेस्ट के हो भन्दाखेरि हाम्रो चाहिँ असन्तुष्टि छ भने डिफ्रेन्सेसहरू छन् भने त्यो चाहिँ बसेर कुरा गरेर यसलाई चाहिँ के हो भन्दाखेरि क्लियरिफाई गरेर पहिलाको यो 46 भन्दा अगाडिको जुन काङ्ग्रेसमा चाहिँ जुन एउटा चाहिँ अपनत्व चाहिँ थियो, त्यो अपनत्व चाहिँ फेरि चाहिँ पुनर्जागृत गर्नमा हामीले चाहिँ त्यतातिर चाहिँ काम गरौँ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।